नेपालको सामाजिक सांस्कृतिक दुरावस्थालाई चित्रण गर्ने एउटा कुरूप विभत्स हत्याकाण्ड हो। अब झस्याङ्ग भएर वरिपरि खोज्दा त सडकमा नाङ्गो लास रिनाको फेला पर्छ। अनि लोग्ने चाहिँ उहाँ पति अथवा पत्नी नै गएको छ भने उहाँ 40 डिग्रीको सेन्टिग्रेडमा एकदम पसिना चुहाएर डर्टी जब गरेर कति त तपाईँको बाकसमा थुनिएर लास भएर आएका छन्। कस्तो संवेदनशील घटना छ, ओहो हो। अनि लोग्ने चाहिँ उहाँ पति अथवा पत्नी नै गएको छ भने उहाँ 40 डिग्रीको सेन्टिग्रेडमा एकदम पसिना चुहाएर डर्टी जब गरेर कति त तपाईँको बाकसमा थुनिएर लास भएर आएका छन्। कस्तो संवेदनशील घटना छ, ओहो हो। र कानुनी कारबाहीको दायरामा हत्याराहरूलाई तुरन्त ल्याउनु पर्यो, हत्यारालाई ढिम्किन पनि दिनु। हेर्नुहोस्, मैले त फ्रम the very beginning यो सुरु भएदेखि नै एनसेलको सिम चलाएको छैन। यो थोरै पुँजी लगानी गरेर अरबौं खरबौं राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने, एउटा कर्पोरेट लुट मचाउने, यो अन्तर्राष्ट्रिय रूपमै यसको रेपुटेसन खराब छ। तपाईँलाई थाहा छ, रुसबाट पनि यो खेदिएको थियो।
Umang TV, a bunch of entertainment.
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु। तपाईँ हेर्दै हुनुहुन्छ उमङ्ग टिभी। उमङ्ग टिभीको साथमा छु म पारस भट्टराई। पछिल्लो समयमा रिना हत्याकाण्डको विषयमा धेरै कुराहरू चलिरहेको छ। त्यही कुराहरूलाई जोड्नको लागि खासमा के हो त त्यो बुझ्नको लागि आजको कार्यक्रममा हुनुहुन्छ नेकपाका युवा नेता र त्यसै गरी पीएचडी स्कलर र जसको नाम रहेको छ पुण्य गौतम। हामी उहाँसँग यहीसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ कार्यक्रममा। कार्यक्रम लास्टसम्म हेरिदिनु होला र प्रतिक्रिया पक्कै पनि दिनुहोला। पुण्य गौतमजीलाई सबैभन्दा पहिला सुरुवातमा चाहिँ स्वागत छ उमङ्ग टिभीमा।
धेरै धेरै धन्यवाद, नमस्कार।
र यो पछिल्लो समयमा जुन कुराले चाहिँ नेपाली सञ्चार माध्यम नेपाल त्यस पछाडि अन्तर्राष्ट्रिय जगतमा पनि जो नेपालीहरू विदेशमा बस्नुहुन्छ यो कुराले चाहिँ तातिरहेको छ। यसको विषयमा चाहिँ तपाईँ युवा नेता भएको हिसाबले होइन, मैले के कुरा सोध्न चाहेँ, के भन्न चाहनुहुन्छ यसको विषयमा चाहिँ?
तपाईँले रिना हत्याकाण्डको विषयमा सोध्न चाहनुभयो। वास्तवमा यो नेपाली समाज नै अत्यन्तै स्तब्ध हुने, मानव समुदायलाई लज्जित गराउने र नेपालको सामाजिक सांस्कृतिक दुरावस्थालाई चित्रण गर्ने एउटा कुरूप विभत्स हत्याकाण्ड हो। मैले तपाईँलाई यति भन्न चाहन्छु कि वास्तवमा एक निर्दोष नेपाली चेलीको दिन दहाडै हत्या भएको छ। हामी स्तब्ध भएका छौँ। सबै नेपालीहरू अहिले दिगन्त शोकमा छन्। वास्तवमा भन्ने हो भने नेपालमा यस खालको सामाजिक दुर्घटनाहरू किन भइरहेको छ? समाजमा यस खालको विकृति किन आइरहेको छ? किन दिनदहाडै कलिला बाल बच्चाहरू, नेपाली चेलीहरू, दाजुभाइ दिदीबहिनीहरूको हत्या भइरहेको छ? आत्महत्याको नाममा यस खालको साजिस षड्यन्त्र किन रचिएको छ? जस्तो रिना हत्याकाण्डकै विषयमा तपाईँले सोध्नुभयो। अब योभन्दा अगाडि तपाईँ एउटा हाई प्रोफाइल केसमा फर्किएर हेर्नुपर्ने हुन्छ। समथिङ केही, मैले नाम बिर्सेँ, उहाँ राई हुनुहुन्थ्यो होला, किराँत समुदायकै एकजना जनप्रतिनिधि जो गाविस अध्यक्ष भइसक्नु भएको थियो, समाजको प्रतिष्ठित मान्छे, उहाँको विवाहोत्तर सम्बन्ध जसलाई अङ्ग्रेजीमा एक्स्ट्रा म्यारिचुअल रिलेसन भनिन्छ, एकजना डिभोर्सी महिलासँग भयो। दुवै परिवार भाँडियो, घर भाँडियो। हुँदा हुँदा त्यो सम्बन्धको क्लाइमेक्स कस्तो भयो भने खटपट हुने बित्तिकै ती युवतीको हत्या भयो र उनलाई कोशी नदीमा फालियो। अब घटनाक्रम हेर्दाखेरि यस्तै यस्तै किसिमको घटना यो देखिन्छ। रिना बस्नेत जसको 14 वर्षको कलकलाउँदो भविष्यको उज्यालो तारा हुन सक्ने सन्तान पनि थियो, छोरो पनि थियो, उनले वास्तवमा अब परिस्थितिको शिकार भएर भनौँ अथवा दुर्बुद्धि भएर भनौँ, उनको श्रीमान वैदेशिक रोजगारको निम्ति उनको पति विदेशमा छन् र पतिको आँखा छलेर उनले अवैध सम्बन्ध कायम गरेको देखिन्छ। कायम गरिसकेपछि अब त्यो हेर्नुहोस्, अर्काको श्रीमती ताकेर अर्काको घर भाँड्ने त्यो वास्तवमै सामाजिक अपराधी हो। त्यसलाई डिस्कार्ड गर्नुपर्छ, त्यस्ता मान्छेलाई कालो मोसो लगाउनुपर्छ। त्यस्तै हो समाज भाँड्ने, घर भाँड्ने, देशमा विकृति फैलाउने, देशको नामै कुख्यात बनाउने हो। त्यो कुनै एउटा कुख्यात तत्त्व त्यहाँभित्र छिर्छ अनि कथाले अलग मोड लिन्छ। हुन्छ के भने अब त्यो 14 वर्षको आफ्नो छोरोको आँखा छलेर उनले अवैध सम्बन्ध गाँच्दै जान्छन् रिनाले, त्यो देखिन्छ अनुसन्धानबाट। हुन त धेरै कुराको रहस्यको पर्दा खुल्न बाँकी नै छ। अनि त्यसपछि घटना विकृत हुँदै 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 गएपछि एक दिन के हुन्छ भने अचानक छोरो राति छोरोसँगै उनी सुतेकी हुन्छन्, बिहान उठ्दा छोरोले आफ्नो आमालाई ओछ्यानमा पाउँदैन। अब झस्याङ्ग भएर वरिपरि खोज्दा त सडकमा नाङ्गो लास रिनाको फेला पर्छ। रिना त नाङ्गो लासमा परिणत भइसकेको स्थिति तपाईँले देख्नुभयो। त्यसपछिको घटनाक्रम त मैले भन्नै पर्दैन, कसरी नाटकीय तवरले अगाडि बढ्यो। सुरुमा आत्महत्या भनियो, फेरि अनुसन्धानको सुई तेर्सिँदै गयो उनको तथाकथित त्यो प्रेमी अथवा उसको अवैध सम्बन्ध राख्ने त्यो मानिस, र त्यसलाई करेपझ्याप पारियो, कठालो समाइयो र इन्भेस्टिगेसनमा उसले के भन्यो भने होइन म त यो घटनामा निर्दोष छु, मैले मारेकै होइन, मैले काहीँ मार्न सक्छु, मैले त माया गरेको मान्छे भनेर यसरी उसले बयान दियो। अनि घटना अनुसन्धानको सुई यतातिर तेर्सियो उसको श्रीमतीतिर, र अहिले मैले सुने अनुसार त्यही बेसमा आधारित रहेर इन्भेस्टिगेसन हुँदैछ। र वास्तवमा भन्ने हो भने यस्तो घटना किन भइरहेको छ? यो एउटा प्रतिनिधि घटना हो, सामाजिक विकृतिको एउटा सांकेतिक स्वरूप हो, डरलाग्दो स्वरूप हो। यसरी प्रकटीकरण भइरहेको छ भनेर समाजशास्त्रीय वा मानवीय हिसाबले तपाईँले यसलाई अनुसन्धान अध्ययन गर्नुपर्ने हुन्छ। दुई तीनवटा कुरा छ। एउटा, नेपाली समाजमा उपभोक्तावादको गलत हावा चल्यो, मान्छेहरू सामाजिक मूल्य, मान्यता, नैतिकता, आदर्श, इमान जमानबाट च्युत भए। यो मोबाइलको जमाना, जसले जसलाई पनि चिट गर्न सक्ने, जसले जसलाई पनि ठग्न सक्ने, ब्ल्याकमेलिङ गर्न सक्ने, हत्या गर्नको लागि पृष्ठभूमि बनाउन सक्ने, खाऊ पिउ मोज गर दुनियाँ रङ्गिन्छ भोज गरको उपभोक्तावादमा रङमङ्गिएको सोसाइटी। हाम्रो समाजमा पश्चिमा कल्चर हाबी भयो क्या। सबभन्दा ठुलो चिन्ता त्यो। पहिला तपाईँ हेर्नुहोस्, हाम्रो पहिला पहिलाका चेलीबेटीहरू आजभन्दा 20 वर्ष अगाडिकै कुरा गरौँ न, समाजमा आफ्नो पति दशौं वर्ष बाहिर गए पनि एकाध दुई काहीँ त्यस्ता विकृतिका घटना सुनिन्थे। तर यो जनआन्दोलन पछिको डिकेटलाई तपाईँले हेर्नुभयो भने यो 62-63 पछि अब वैदेशिक रोजगारमा प्राय प्रत्येक घरबाट, धेरैजसो घरबाट गएका छन्। किनभने समाजमा त्यही त हो, महँगी छ, गरिबी छ, भ्रष्टाचार छ, बेरोजगारी छ, अब शिक्षित बेरोजगारीको पनि सङ्ख्या ठुलो छ। अनि उनीहरू फेरि युरोप अमेरिका जानेहरूको कुरा अर्कै छ। अब यता गल्फ कन्ट्रीमा रोजगारीको निम्ति गएकाहरूको घरमा कलिलो बच्चा छ, अनि लोग्ने चाहिँ उहाँ पति अथवा पत्नी नै गएको छ भने उहाँ 40 डिग्रीको सेन्टिग्रेडमा एकदम पसिना चुहाएर डर्टी जब गरेर कति त तपाईँको बाकसमा थुनिएर लास भएर आएका छन्। कस्तो संवेदनशील घटना छ, ओहो हो, सम्झिँदा पनि आङ जिरिङ्ग हुन्छ। अब यता चाहिँ नाठो खेलाउँदै हिँड्ने पत्नी छ भने, अब पति छ भने पनि पत्नीले पठाएको दुःख सुख गरेर मरेर एकदम आफूलाई निचोरेर आफ्नो रगत जस्तै श्रमदान गरेर पठाएको पैसा यहाँ, अनि त्यसपछि लुटको धन फुपूको श्राद्ध भने जस्तो उसले घडेरी किन्ली भनेर किन भनेर पठाइदिन्छ, यहाँ त एकदम मनोरञ्जनमा सिद्धिरहेको छ। र त्यो हुँदा हुँदा अर्काको घर ताक्ने, अर्काको घर बिगार्ने, अर्काको घर भाँड्ने, अनि यस खालको धमिराहरू, सामाजिक धमिराहरूलाई नियन्त्रण गर्नुपर्छ र तिनीहरूलाई वास्तवमै समाजबाट बहिष्कार गर्नुपर्छ। र यो ढङ्गको घटना कम होस् भन्नको लागि दुई तीनवटा कुरा। एउटा, मान्छे आफै एकदम उसले आन्तरिक जागरण, उसभित्र एउटा आत्मचेतना पैदा भएर ओहो यस्तो विकृति विसङ्गतिमा जानु हुँदैन है, मेरो क्षणिक क्षुधा शान्त गर्न अर्काको घर भाँड्नु हुँदैन, अर्काको श्रीमती ताक्नु हुँदैन, अर्काको सम्पत्ति ताक्नु हुँदैन भनेर एक खालको सेल्फ कन्सियसनेसमा मान्छेले अब अहम मम भन्दै प्रत्येकले सोच्ने, प्रत्येक विकृतिमा लागेका मान्छेहरूले आत्मसमीक्षा गर्ने र त्यो प्रवृत्तिबाट मुक्त हुने एउटा यो काम गर्नु पर्यो। दोस्रो, त्यस्तो तत्त्व काहीँ देखिन्छ भने त्यसको कठालो समातेर ठाउँका ठाउँ सामाजिक न्याय गर्नु पर्यो। यसको मतलब मैले हिंसा फैलियोस् भनेर उत्तेजना फैलाउन खोजेको होइन, उसलाई कडाभन्दा कडा कारवाही गर्नु पर्यो। तेस्रो कुरो के भने सकेसम्म यो देश छोडेर अन्त जानु नपरोस् भनेर मान्छेले सोच्नु पर्यो। यहीँ इन्कम जेनेरेट हुने कुनै काम गरौँ, यहीँ दुखम सुखम ताउलोमा जाउलो पकाएर खाउँ, अब विदेश गए पनि खासै धेरै ठुलो कमाई छैन भनेर सकेसम्म यहीँ रोजगारी जेनेरेट गर्ने। तेस्रो चाहिँ राज्यको दायित्व, देशमा तपाईँ औद्योगिकरण गर्नुहोस्, विकास गर्नुहोस्, अनि शान्ति र समृद्धिको दिशातर्फ देश अगाडि बढ्यो, पर क्यापिटा इन्कम बढ्यो भने को बाहिर जान्छ? कसलाई आफ्नो घरमा कलकलाउँदो सन्तान र रहर लाग्दो जहान छोडेर विदेश जान मन हुन्छ? यो त कसैलाई पनि हुँदैन। त्यसकारणले गर्दाखेरि सबभन्दा पहिला सामाजिक, आर्थिक, सांस्कृतिक रूपान्तरण हुन जरुरी छ। हाम्रो समाज पहिला जस्तो थियो, अब ट्रेडिसनल भ्यालुजको हिसाबले कतिपय मान्छेले त्यसलाई कन्जर्भेटिभ भन्ला, तर हाम्रो जुन पवित्रता थियो नि, सती सावित्रीको कथा हालेको समाज हो नि त यो। सीताको पवित्रताको बारेमा कति लामो प्रवचन दिने समाज हो। हामी एकातिर मुखमा राम राम बगलीमा छुरा त गरिरहेका छैनौँ। अब जहाँसम्म रिना हत्याकाण्डको यहाँ कहाँ साललाल आन्द्रा जोडिन्छ भनेर तपाईँले मलाई सोध्नुभयो भने यति लामो व्याख्या गरिसकेपछि म के भन्न चाहन्छु भने अब समाजमा कुनै पनि रिना बस्नेत फेरि त्यो ढङ्गको मृत्युवरण गर्न बाध्य हुनु नपरोस्, यस ढङ्गको घटना कहिल्यै नदोहोरियोस्। र यो त एउटा आदर्श कल्पना पनि हो र कानुनी कारबाहीको दायरामा हत्याराहरूलाई तुरन्त ल्याउनु पर्यो। हत्यारालाई ढिम्किन पनि दिनु हुँदैन, चाहे त्यो आकाशमाथि छिपोस् वा पानी मुनि लुकोस्, हत्यारालाई आकाश पताल एक गरेर अब यो 3 त्रिलोक 14 भुवन कहाँ लुकेको छ, छिपेको छ, वास्तविक हत्यारालाई पक्रिएर कडाभन्दा कडा सजाय दिनै पर्छ भन्ने पक्षमा मैले आफ्नो आवाज बुलन्द गर्न चाहन्छु।
अब यो वास्तविक हत्यारालाई पक्रन सक्ला त? पहिला पनि निर्मला हत्याकाण्ड जुन तपाईँले हामीले सबैले सुनेको कुरा हो, अहिलेसम्म पनि निर्मला हत्या कसले गरेको भन्ने कुरा, बलात्कार कसले गरेको भन्ने कुरा होइन पुलिस प्रशासनले समात्न सकिरहेको छैन। यो कुरालाई चाहिँ तपाईँले यदि भन्न सक्नुहुन्छ, यो पुलिस प्रशासनले चाहिँ यो कुरालाई चाहिँ निकाल्न सक्छ के हो, आत्महत्या हो कि हत्या भनेर यदि फाइन्ड आउट गर्न सक्छ तपाईँलाई लाग्छ?
होइन, मानवीय संवेदनाको हिसाबले चाहे निर्मलाको घटना होस् चाहे रिनाको घटना, यो बहुतै संवेदनशील र हामीलाई स्तब्ध बनाउने दुःखदायी घटना हो। तर निर्मला हत्याकाण्ड जति रहस्यमय छ, जति पाशविक र क्रूर छ, अब त्यति रहस्यमय यो घटना छैन होला, किनभने यसको इन्भेस्टिगेसन अब सायद चाँडै टुङ्गिएला। राज्य प्रशासन पनि लागेको छ र अपराधीलाई कडाभन्दा कडा सजाय दिनको निम्ति राज्य प्रतिबद्ध छ। अब निर्मलाको केसमा पनि के देखिन्छ भने अपराधीहरू कानुनको कठघरामा उभिने दिन आइसक्यो, नजिक आइसक्यो र तिनीहरूले सजाय पाएरै छाड्छन्। अब जहाँसम्म मलाई लाग्छ यो रिना हत्याकाण्ड एउटा यस्तो क्रूर लेसन हो जसबाट हामीले के पाठ सिक्न सक्छौँ भने समाजमा विकृति विसङ्गति, दुर्घटना, अपराधहरू रोक्नको निम्ति सामाजिक, मानवीय, नैतिक र राष्ट्रिय जागरण आउनुपर्छ। यो एउटा लेसन हो। यो क्रूर, यो एकदमै मानवीय मूल्य चुकाएर हामीले हासिल गरेको एउटा पाठ हो र यसबाट हामीले सिक्नुपर्छ। र यस्ता विकृति विसङ्गति घट्न थाल्यो भने prevention is better than care भन्छ नि, रोग लाग्नुभन्दा अगाडि नै उपचार गर्नु, प्राथमिक उपचार गर्नु, सावधानी अपनाउनु राम्रो हो। त्यसकारण यो विषयलाई हामीले ख्याल गर्नुपर्छ।
अब हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। जाँदा जाँदा एउटा कुरा सोध्न मन लाग्यो मलाई, जो एनसेल तपाईँ पछिल्लो समयमा चाहिँ एनसेलले जुन कर छलीको विषयमा धेरै कुराहरू पनि आइरहेको छ मिडियामा, यसको विषयमा चाहिँ तपाईँ एउटा युवा नेता भएको हिसाबले, PhD scholar भएको हिसाबले चाहिँ तपाईँलाई चाहिँ के लाग्छ यसको विषयमा के भनिदिनुहोस् न।
अब हेर्नुहोस्, मैले त फ्रम the very beginning यो सुरु भएदेखि नै एनसेलको सिम चलाएको छैन। अब साथीहरूले अहिले रातारात गौतम बुद्धलाई यो पिपलको रुखमुनि बस्दाखेरि बोधिसत्व प्राप्त भए जस्तै साथीहरूलाई अहिले बोधिसत्व एकाएक प्राप्त भएछ र उहाँहरू भन्न थाल्नुभयो राज्यको 39 अर्ब कर नतिर्दासम्म हामी कसैले पनि एनसेलको सिम प्रयोग नगरौँ भन्न थाल्नुभयो। ठिक छ, ढिलै भए पनि सद्बुद्धि आयो, स्याबास भन्नुपर्छ, क्या बात भन्नुपर्छ। खास गरी अब नेपाली काङ्ग्रेसको भातृ सङ्गठनहरू त किन चुपचाप छन् मलाई थाहा छैन, तर कमसेकम नेकपाको भातृ सङ्गठनहरू, जनवर्गीय सङ्गठनहरू, युवा सङ्घ, अनुराग सोबी यसबारेमा खरो उत्रिएको छ। म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। अब एनसेलको कुरा गर्ने हो भने हेर्नुहोस्, यहाँ लहरो तान्दा पहरो गर्जिन्छ। यसको सालनाल नाभि कहाँसम्म जोडिएको छ? यो थोरै पुँजी लगानी गरेर अरबौं खरबौं राष्ट्रको सम्पत्तिमा लुट खसोट गर्ने, एउटा कर्पोरेट लुट मचाउने, यो अन्तर्राष्ट्रिय रूपमै यसको रेपुटेसन खराब छ। तपाईँलाई थाहा छ, रुसबाट पनि यो खेदिएको थियो। भ्लादिमिर राष्ट्रपति पुटिन अहिले पनि राष्ट्रपति छन्। सन् 2006 ताका यसलाई त्यहाँबाट पनि लखटिएको घटना तपाईँले अपडेट गर्नुपर्छ। श्रीलङ्कामा पनि यसको रेपुटेसन राम्रो छैन, त्यहाँबाट लखटिएको छ। मालदिप्समा पनि यसको रेपुटेसन राम्रो छैन। अब नेपालमा हेर्नु त, यसले यहाँ तपाईँको त्यो कम्पनीले बेचेर नाफा कुम्ल्याएर गयो, तर लाभ कर तिर्नुपर्छ कि पर्दैन? त्यो छल्यो। छल्ने मात्रै होइन, अहिले सर्वोच्च अदालतले एउटा आदेश दियो, अब अहिलेको लागि 39 अर्ब तिमीले कर तिर्नुपर्छ भनेर तोकिसकेपछि आनाकानी गर्ने, ढिलाइ गर्ने, अनेक खालका बहानाबाजी, नाटक गर्ने गरिरहेको छ। त्यसकारण जबसम्म एनसेलले कर तिर्दैन तबसम्म तिम्रो सिम हामी प्रयोग गर्दै गर्दैनौँ। ल जाऊ भनेर जुन जुन साथीहरूले अभियान चलाए त्यो सोह्रै आना जायज छ। आहा, कति राम्रो यो फैसला गर्नुभयो साथीहरूले, कति राम्रो निर्णय लिनुभयो भन्नुपर्छ। अर्को कुरो, तर एनसेल अब त्यति गरेर पनि के एनसेलले हामीप्रति न्याय गर्यो? अब सबै काम ठिक भयो? त्यस कारणले गर्दाखेरि अब एउटा कुरा गर्नु पर्यो, एनसेलले कमसे कम एनटिसी को भन्दा बढी चार्ज लिन पाउनु भएन। डाटा प्याक भन्छ, के के भन्छ, तपाईँलाई दुनियाँथरी रङ्गीन आश्वासन देखाएर लटपट्याएर उसले ठुलो रकम कलम हामी नेपालीबाट लिइरहेको छ, असुलिरहेको छ, हाम्रो ढाड सेकेको छ। कमसे कम एनटिसी को जति चार्ज उसको होस्, हाम्रो एक्सपेक्टेसन यो हो अहिलेको लागि। दोस्रो, एनटिसी आफैले पनि अब हेर्नुहोस् न, तपाईँ कल गर्नुहुन्छ त्यसको पनि शुल्क महँगो छ, एनसेलको त झनै चर्को छ। Ncell to NTC, NTC to Ncell गर्दा त खत्रकै पर्नुहुन्छ तपाईँ। अब यसमा पनि चार्जमा समानता हुनु पर्यो। एनसेलबाट एनसेलमा गर्दा जति चार्ज लाग्छ, एनसेल टु एनटिसी वा एनटिसी टु एनसेल गर्दा त्यति नै चार्ज किन नलाग्ने? त्यो बनाउनु पर्यो, त्यो गर्नु पर्यो। एउटा कुरो चार्ज पनि घटाउनु पर्यो, धेरै महँगो हो, एक कल फोन गर्दा कति जान्छ तपाईँको, कार्ड सिद्धिन्छ। अर्को कुरो के गर्नु पर्यो भने यो भैँसी किन्दा पाडो उपहार भने जस्तो फोन त तपाईँ गर्नुहुन्छ, ठिक छ, त्यसमा चार्ज लिएका छन्, महँगो भए पनि त्यो घटाउँ भन्ने हाम्रो आह्वान हो, अपिल हो, अनुरोध हो। अब त्यो एसएमएस को पैसा किन लिने? एसएमएस फ्री गर्नु पर्यो क्या। दुनियाँमा हेर्नुहोस्, धेरै देशमा यस्तो एसएमएस को त्यो पैसा लिँदैन। र अहिले तथ्याङ्क हामीले अपडेट गरौँ, संसारमा सबैभन्दा महँगो टेलिकम शुल्क नेपालमै छ अरे क्या। एनसेलले त ब्रह्मलुटै गरेको छ। अब भाग शान्ति जय नेपाल टाइपले यी कर्पोरेट घरानासँग सुटकेसका सुटकेस, ब्रिफकेसका ब्रिफकेस पैसा बुझेर अनि यिनीहरूलाई तपाईँको दोहन गर्न दिने, लुट खसोट गर्न दिने यस खालको मत्स्य न्यायको पनि अन्त्य हुनुपर्छ, जनताको पक्षमा फैसला हुनुपर्छ। वास्तवमा यो 21st century भनेको इन्फर्मेसन टेक्नोलोजीको शताब्दी हो। अब प्रविधि धेरै सस्तो भइसक्यो। हिजो तपाईँले जुन टेलिभिजन अत्यन्तै महँगोमा किन्नुहुन्थ्यो, आज त्यो टेलिभिजन निकै सस्तोमा आउँछ। प्रविधि त हरेक समयसँगै सस्तिँदै जानुपर्ने हो नि, तर दुर्भाग्य विडम्बना यहाँ त महँगो हुँदै गइरहेको छ। यस विषयमा हामी खबरदारी गर्न चाहन्छौँ, हामी आफ्नो आवाजलाई बुलन्द बनाउन चाहन्छौँ।
Thank you so much यो विशेष कुराकानीको लागि।
तपाईँको उमङ्ग टिभीलाई पनि व्यक्तिगत रूपमा मैले धेरै धेरै धन्यवाद भन्न चाहन्छु र व्यक्तिगत रूपमा तपाईँलाई पनि म हृदयदेखि नै आभारी प्रकट गर्न चाहन्छु। तपाईँको यो च्यानलको भविष्य पनि उज्जवल रहोस् र सबै आदरणीय दर्शक श्रोताज्यूहरूको पनि उत्तरोत्तर प्रगतिको कामना गर्न चाहन्छु। हस्त, thank you so much.